हेर्ने कथाका परिकल्पनाकार तपाईँ श्री विद्या चपागाई मेमप्रति उच्च सम्मान र तपाईँको सम्पूर्ण टिमलाई उच्च सम्मान यतिखेर सहारा घर परिवारको तर्फबाट श्रद्धाले शिर निहुराएका छौँ, सम्झेका छौँ, सम्मान गरेका छौँ। हो, सहारा घरसम्म पुगेर सहारा घरका कथा व्यथा र सहारा घरले गरेका सङ्घर्ष र सङ्घर्षका कथा तपाईँको युट्युब च्यानल हेर्ने कथा र फेसबुकबाट प्रसारण गरेपछि पेजबाट धेरै विश्वमा छरिरहनुहुने, नेपाल र नेपाललाई माया गर्नुहुने, मानवतालाई उच्च सम्मान गर्नुहुने, चन्द्र सूर्य अङ्कित झन्डालाई मुटुभन्दा प्यारो गर्नुहुने मान्नुहुने मानवहरूले सहारा घरलाई पन्छ्याउँदै, सहारा घरलाई खोज्दै हामीसँग सम्पर्क गर्दै नासो पठाउनु भएको थियो। सो नासोलाई हामीले सहित शतको शत प्रतिशत हामीले आमा बुवाहरूका लागि सेवामा समर्पण गरेका छौँ। यो निर्माण भएको, यो निर्माण हुँदै गरेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूले पठाउनु भएको पैसालाई हामीले सही सदुपयोग गर्ने प्रयास गरेका हौँ र गर्मीमा एकदमै गर्मी हुने आमाबाउलाई शीतलताका लागि गोलघर चौतारी निर्माण गरेका छौँ। बर्खामा फेरि झरी पर्ने, त्यसैले ओत लाग्ने यो चौतारी निर्माण भएको छ। यति मात्रै होइन, तपाईँले सहयोग गरी सम्मान गरी पठाउनु भएको नासो, प्रेम, स्नेह, आशीर्वादलाई हामीले आमा बुवाका लुगा राख्ने बाकसहरू अनि पलङहरू, बेड बिस्ताराहरू र औषधि उपचार सहित बाबाहरूले बीचमा, पाहुनाहरूले बीचमा शरीर छोड्नुभयो, उहाँहरूको पोस्टमार्टममा समेत सो रकम काहीँ न काहीँ खर्च भएको छ। सहारा घरमा एउटा साइकलको पनि व्यवस्था भएको छ। हो, यति सुन्दर यो चौतारी निर्माण भएको छ। तपाईँहरूले सहयोग गर्नुभएको पैसाले आज यही छारी मुनि, यही चौतारी मुनि गोलबन्द भएर आमा बुवा खाना खानुहुन्छ। अझै पनि यो चौतारीको पैसा हामीलाई तिर्न बाँकी नै छ। हो, विषम परिस्थिति अहिले कसरी बाँच्ने, कसरी बचाउने, कसरी यो सङ्घर्षसँग, यो कोरोना भाइरससँग जित्ने भन्ने चिन्ता सबै विश्वभरिका मानवहरूलाई छ। एकचोटि विश्वभरिका सम्पूर्ण मानवहरूलाई एक भएको छ। हो, मरेर लानु केही छैन र आज मानव भएर मानव जातिका लागि के सहयोग, सल्लाह, सेवा, प्रेम, उत्प्रेरणा जगाउनुपर्छ भनेर आज सम्पूर्ण मानव एक हुने समय आएको छ। तपाईँहरूले पठाउनु भएको सम्पूर्ण सहयोगी दाताहरूलाई हामी को कसका नाम दिन सक्छौँ र तपाईँका नाम हामी कर्मीहरूमा लेखिदिनेछौँ र 4,78,079 रुपियाँ तपाईँले पठाउनु भएको रकम सही सदुपयोग भएको छ। हामी तपाईँ यहाँ अवलोकन भ्रमण गर्नु कुनै दिन गर्न आउनुभयो भने समय हाम्रो साँची भयो, हामीले जित्यौँ र मानव अस्तित्वको नाश भएन भने एक दिन तपाईँ घुम्दा फिर्दै सहारा घर आउनुभयो भने देख्नुहुनेछ। यतिखेर सम्पूर्ण सहयोगी दाताहरूलाई उच्च सम्मान गर्दै शिर निहुराउँछौँ। तपाईँको जय होस्, तपाईँलाई सधैँ दिन पुगोस्। अहिलेको विषम परिस्थितिलाई मध्यनजर राख्दै हामीले पनि संयमता अपनाएका छौँ। तपाईँहरूले पनि आफ्नो ठाउँमा हामीलाई सहयोग दिने दाताहरू, तपाईँ शुभचिन्तक, आफन्त, इष्टमित्र, सम्पूर्ण फेसबुक मित्रहरू र सम्पूर्ण मानवहरूलाई हामी यही सन्देश दिन चाहन्छौँ। सहारा घरबाट तपाईँ सुरक्षित रहनुहोला, हामी सुरक्षित रहने वातावरणको सिर्जना गरिदिनुहोला। यतिखेर सहारा घरमा परेको दुःखलाई टार्दै हामीले दान पेटिकामा दान खसाउनुहुने महानुभावहरूले गोप्य दान दिनुभएको रकमलाई हामीले आज निकालेर त्यो पैसाबाट यहाँको साँझ बिहान छाक चार्ने एउटा दाल तरकारी नुनको जोहो गऱ्यौँ र केही लेबरलाई दिनु थियो जो रात दिनै सेवा गरिसकेपछि उनीहरूको साँझ घरमा केही पाक्नु पर्थ्यो, त्यो खानाको लागि हामीले उहाँहरूलाई पनि दियौँ र तिर्नु धेरै छ, अझै पनि तिरौँला। यो संसार मानव जाति रहे फेरि पनि हामीलाई सहयोग, आशीर्वाद, माया, प्रेम मिल्ने नै छ। अहिले भनिन्छ हुलालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तै मौकामा कौडी, मौकामा हिरा फोड्नु, बेमौकामा कौडी नतोड्नु भने जस्तै हामीले यो पैसा यसरी सदुपयोग गरेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ, यो पैसाले हामीले यहाँको व्यवस्था सिर्जना गरेका छौँ।
पानी खाएको हामी त्यो खर्चै हो।
हो हामीले छैन के गाना कहाँ हो हिँडेको, छैन के गाना कहाँ हो हिँडेको।
खली नाच जा।